सेक्सी सोल्टीहरू हो। अब आउने चिसोमा एउटै सिरक ओढ्न मन छ। खासै चिन्ता गर्दैन हेर्नुहोस् होइन, जहिले पनि फोन गर्नुपर्छ मलाई, जहिले पनि रोमान्स गर्नुपर्छ। त्यस कारणले मैले चाहिँ यस्तो बनाएको छु गीत। तल पनि पिरालो माथि पनि पिरालो, तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो, चोरी खान पल्केको त्यो चोरी खा। I love you. बोयफ्रेन्डलाई भन्दा पनि धेरै धेरै लभ you. किन थाहा छ? किनभने बोयफ्रेन्ड पनि पुरानो भएन, माया लाग्दैन कि त्यसैले। ओके, हिल जुत्ता लाउने बानी छैन हेर्नुहोस्। जन्मिँदा पनि नाङ्गै जन्मिया हो, मर्दा पनि नाङ्गै हो होइन। बेकारमा त्यो जन्म र मृत्युको बिचको अवधिमा किन सिँगार पटार गर्नु पर्यो, किन महँगा महँगा जुत्ता लाउनु पर्यो होइन। मेरो बस चल्यो भने त लुगै नलाउनुहोस् भनिदिन्छु म। हामी ढुङ्गेको युगतिरै जाउँ भनिदिन्छु म त। तर मिल्दैन, किनकि समय परिवर्तनशील छ। हामीले ढुङ्गे युगलाई छोडेर के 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 युगहरूलाई छोडेर हामी अहिले आइसक्यौँ। अब त तपाईँहरूलाई लाग्छ लाग्दैन? पहिला त पातले, पहिला पनि मान्छेहरू चाहिँ अलिकति हुन्छ नि, असभ्य समाज थियो पहिला। मान्छेहरूले लुगा लाउँदैन थियो, खाना पकाउँदैन थियो होइन। आगोको उत्पत्ति भयो, खाना पकाउन थाल्यो, चिसो तातो हुन थाल्यो, त्यसपछि पातले बेर्न थाल्यो मान्छेले। अलि पछि चाहिँ त्यो छालाहरू हुन्छ नि, जनावरको छालाहरू बेर्न थाल्यो मान्छेले। अलि पछि चाहिँ लुगाको सिर्जना भयो, के के भयो के के भयो। त्यसपछि नेपालको कुरा गर्ने भने गुन्ने गुन्ने खलेक भयो, गुन्ने चोली भयो, सारी भयो, सारी हुँदै हुँदै कुर्ता सुरुवाल, कुर्ता सुरुवालबाट लेहेङ्गा, लेहेङ्गाबाट जिन्स प्यान्ट, जिन्स प्यान्टबाट स्कर्ट, स्कर्टबाट फेरि लाग्दैछ कि हामी ढुङ्गे युगतिर फेरि नाङ्गै हुँदैछौँ, त्यतै फर्किँदैछौँ। त्यस्तो लाग्दैन तपाईँहरूलाई? ए, I like jeans skirt too and I like छट्टु। सोल्टी के यो 15 वर्षभन्दा माथिको केटाहरू कि सानै हो? यो सानो हो? ठ्याक, कसले टिकट दिएको यस्तो फुच्चालाई? ओके, एकैछिन है त
गाउनु नि एउटा तरिका हुन्छ कि तरिका हुन्छ नि।
मिल्छ त्यसमा। दुईमा मेरो खुट्टा राम्रै पनि छ नि होइन? ओ खासमा मैले छोटो लाउने कारण पनि त्यही हो, खुट्टा पनि राम्रो छ, मलाई सुहाउँछ पनि, डान्स गर्दा पनि कम्फोर्टेबल हुन्छ। नत्र भने त्यो सोल्टीहरूले त्यो छोटो लायो भने त कति भुत्लै भुत्ला भएको खुट्टा देख्छ होला है, खस्रो न खस्रो कुरूप टाइपको हुन्छ नि, त्यस्तो हुन्छ नि होइन। सो केटीहरूले खास हामी छौँ नै सुन्दर, त्यस कारणले हो होइन। अब कसैलाई प्रब्लम छ भने त मलाई बालै भएन खासमा। ओके, अबको पालोमा यो गीत चाहिँ हामी सबैजनाले सँगसँगै गाउनुपर्छ है त, ट्राई गरौँ। हे हे नाकको फुलिका, खै त्यतापट्टि सुनेन नि त, त्यो बिचबाट नै आउनु पऱ्यो नि, बिचबाट आउनु पऱ्यो कि। तपाईँहरू के रातभरि डेटिङ गरेर थाकेकोहरू हो क्या हो? सबैजनाले गाउँ है त मिलेर। हे हे नाकको फुली यसै तिमीलाई उही मुलाको सिन्की, उही मुलाको चाना, जालमा परेका पाउला, जालमा परेका पाउला। I love you. एकदम एनर्जेटिक रहेछ। चाँडो ठुलो सोल्टे, चाँडो 18 वर्षभन्दा माथिको हौ, डेटिङ हान्नुपर्छ है। औ बाला उयो लागेछन् कि, तर कस्तो सानो सानो रहेछ कि सोल्टीहरू। मलाई त एक गाँस पनि हुँदैन त त्यो सोल्टी त होइन। त्यो।
बज्यो भने सब नर्भस भएर पसिना पसिना भइजान्छ, थाहा छ मलाई। तैपनि thank you so much. खासमा हामी यहाँ रमाइलो गर्नको लागि आएको हो, होइन? हामी यहाँ कुनै अवैध काम गर्न आएको होइन, हामी यहाँ कुनै पनि अपराध गर्न आएको होइन, हामी पैसा तिरेर रमाइलो गर्न आएको हो कि होइन? सो कहिले काहीँ नेपालमा चाहिँ पैसा तिरेर रमाइलो गर्नु पनि पाइँदैन खासमा, पाइन्छ कि पाइँदैन? कहिले काहीँ पाइँदैन है। अब जस्तै यसो पैसा तिरेर डिस्को जाउँ, 12 बजे कप्सहरू भित्र के, ए बन्द गर बन्द गर बन्द गर बन्द गर, होइन होइन। यसो तिहार आयो देउसी खेल खेलौँ खेलौँ भन्यो, रातको 8 बजे नै ओइ बन्द गर बन्द गर बन्द गर बन्द गर। यसो दसैँ आयो साथीभाइ मिलेर यसो दुई चारवटा तास खेल्ने, त्यो पैसाको लागि मात्रै खेल्नुपर्छ भन्ने छैन, रमाइलोको लागि पनि खेलिन्छ तास होइन। हल्का रक्सी खायो हल्का तास खेल्यो, ओइ बन्द गर बन्द गर बन्द गर। What the fuck? Every time, every time बन्द गर, नो, बन्द गर, नो। खासमा नेपालमा क्राइम किन धेरै हुन्छ थाहा छ तपाईँहरूलाई? यो बन्द गर भन्ने कारणले पनि त्यो झन् धेरै खुल्ला भएको हो, किनकि मान्छेहरूले त्यो झन् त्यसको त्यो भित्रको त्यो उहरू हुन्छ नि, त्यो कुण्ठित त्यो कुण्ठाहरू झन् बाहिर निस्किने हो कि, त्यही कुराहरू एभाइलेबल भएन भने चाहिँ त्यसको लागि पनि कुनै क्राइटेरिया हुनुपर्छ जस्तो लाग्छ मलाई। अब जस्तै अस्ति भर्खरै मात्र दुर्गेश थापा र भिटिएमलाई पुलिसले समातेको कुरा थाहा छ? भिजिट नेपाल 2020 चलिरहेको छ होइन, पर्यटन भित्राउने कुरा छ, नेपालको शानको कुरा छ, नेपालको गरिमाको कुरा छ, धेरै कुराहरू छ नि। अहिले सीमा मेचिरहेको छ, सिमानाको कुरा छ, आफ्नो जमिनको कुरा छ। यति बेला सरकारलाई खासै बालै छैन होइन। कोही किडनी दुखेर चाहिँ हस्पिटलमा, कोही चाहिँ दुर्गेश थापा र भिटिएमलाई पक्रेर हुन्छ नि, के भन्ने हो, त्यसैमा व्यस्त छ मान्छेहरू। सो मैले देखेको कुरा चाहिँ हामी देशको कति सेन्सिटिभ कुराहरू हुन्छ, उठाउनु पर्ने कुराहरू हामी उठाउँदैनौँ, जुन कुराहरू अन्नेसेसरी हुन्छ त्यो कुराहरू उठाउँछौँ, त्यो चाहिँ हाम्रो बानी भइसक्यो। योभन्दा 3 वर्ष अगाडि हाम्रो राष्ट्रिय खेलाडीहरू पनि जेल जानुभयो, सफाइ पनि पाउनुभयो होइन। अब सफाइ नै पाउनु थियो भने जेल किन हाल्या, हो कि होइन? ओके, त्यस कारणले गर्दा मैले एउटा सायरी बनाएको छ, मन परेन हो भन्नु होला है त। यतापट्टिको चाहिँ मेरो मन परेछ जस्तो लागिरहेछ मलाई, मन परेछ। सायरीमा हल्ला गर्ने है त, अनि बिचको आवाज सुन्न चाहन्छु, सायरीमा हल्ला गर्ने है त। ओके, बलात्कारी भ्रष्टाचारी र घुसखोरीहरू, बलात्कारी भ्रष्टाचारी र अपराधीहरू खुलेआम रमाउँछन्, त्यस्तो हुन्छ हाम्रो देशमा। निर्मलाको हत्यारा पत्ता लाग्छ, 33 किलो सुन कहाँ गयो थाहा छ? ओके, सुन्तली धामीलाई बङ्करमा राखेर त्यो बलात्कार गर्ने पुलिसहरू कहाँ गए थाहा छ? कसैलाई थाहा छैन है। हत्यारा बलात्कारी र भ्रष्टाचारीहरू खुलेआम रमाउँछन्, कहिले कलाकारलाई, कहिले खेलाडीलाई, कहिले ज्योती मगरको तिघ्रा हेर्नेलाई पुलिसले समाउँछन्। हत्यारा बलात्कारी र भ्रष्टाचारीहरू खुलेआम रमाउँछन्, कहिले खेलाडीलाई, कहिले कलाकारलाई, त कहिले ज्योती मगरको तिघ्रा हेर्ने सेक्सी सोल्टीहरूलाई पुलिसले समाउँछन्। यस्तो पो छ यहाँको चलन, यस्तो पो छ यहाँको भेष, यस्तो पाराले घन्टाको बन्छ देश। त्यसैले त सोल्टी चाहिँ सब कुरा छोड्न मन छ। अब टेन्सन लियो भने जति पनि टेन्सन भइरहन्छ होइन, किनकि नेपालमा त हाम्रो कुर्सी पनि चलाउने पनि उतै इन्डियातिरैबाट हो भन्छन्, सुन्नमा आएको कुरा के हो थाहा भएन होइन, सोच्यो भने टेन्सन हुन्छ है। त्यसैले त सोल्टी ज्यू सबै कुरा छोड्न मन छ, बरु बिहा गरौँ न, ए तनहुँको सेक्सी सेक्सी सोल्टीहरू हो। अब आउने चिसोमा एउटै सिरक ओढ्न मन छ, कस्तो रमाइलो हुन्थ्यो होला कि है। सम्झिँदा पनि कस्तो सिरिङ्ग हुन्छ। ओके, अबको पालोमा तल पनि पिरालो, तल पनि पिरालो, छोरी खान पल्केको थियो, छोरी खान पल्केको थियो। खासै यो चाहिँ हाम्रो देशको राजनीति हो कि, तल्लो लेभलमा पनि पिरलो छ, माथिल्लो लेभलमा पनि पिरलै छ। महराजी गइजानु भयो अस्ति होइन, माथि नै पिरालो तल नै पिरालो भन्नै सकिँदैन। गुन्डागर्दीहरू के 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 होइन। त्यो अनि देशको राजनीति नपढे नलेखेको भएको जति सबै नेताहरू हुनुहुन्छ क्या स्टेजमा, माइन्ड नगर्नु होला, माफ गर्नु होला मलाई। तपाईँहरूको आफ्नै गर्लफ्रेन्ड सम्झेर माफ गरिदिनु होला। सो तर जस्तै भए पनि तल पिरालो भए पनि माथि पिरालो भए पनि चोरी खान पल्केको ढाडी बिरालो त छँदैछ नि होइन र? सो तल पनि पिरालो, तल पनि पिरालो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। अहिले चाहिँ यो गीत अलिकति चेन्ज भएको छ। अहिले चाहिँ यस्तो भएको छ। त्यो चाहिँ त्यस्तो, त्यो चाहिँ चिन्ता गर्ने मान्छेहरूलाई लाग्छ, मलाई चाहिँ लाग्दैन। फेरि म खासै चिन्ता गर्दिनँ, हेर्नुहोस् होइन। जहिले पनि फोन गर्नुपर्छ मलाई, जहिले पनि रोमान्स गर्नुपर्छ। त्यस कारणले मैले चाहिँ यस्तो बनाएको छु गीत, तल पनि पिरालो माथि पनि पिरालो, तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। I love you sexy बिरालो। ओके, अब चाहिँ मैले चोरी खान पल्केको भन्दाखेरि तपाईँहरूले सेक्सी बिरालो भन्नुपर्छ है त। ढाडे बिरालो बजाउनुहोस् त सोल्टी। अलि उताउलो उताउलो खालको रहेछ होइन। त्यो दमौलीको पुलमुनि डेटिङ गरेको बच्चाहरू यस्तै हुन्छ। हो दिदी, गरे हो दमौलीको पुलमुनि। आमामा दिदीहरू दाइलाई सम्झेर लजाएर पुरानो पुरानो बोयफ्रेन्डको याद आइरहेछ। मलाई पनि आइरहेको हुन्छ कहिलेकाहीँ त। मलाई कस्तो हुन्छ भने बोयफ्रेन्डले म स्याड भएर पहिलाको बोयफ्रेन्ड सम्झेर बसिरहेको हुन्छु, कस्तो स्याड भएर आँसु झरिरहेको हुन्छ नि, के भयो तँलाई भन्छ। मैले पनि मलाई एकदम तेरो माया लाग्यो भनिदिन्छु खासमा। भन्नै पर्ने हुन्छ कि खासमा। अब सत्य कुरा बोल्नै हुँदैन होइन। मलाई त तेरो भन्दा त्यसको माया लाग्छ भन्नै मिल्दैन होइन। कहिलेकाहीँ त गालामा किस गर्दाखेरि पनि पहिलाकोलाई सम्झेर अहिलेकोलाई गर्नुपर्छ। तपाईँहरूलाई पनि भएको छ त्यस्तो? भएको छ? कहाँबाट हुन्छ सोल्टी? लभै गरेको छैन, भर्खर त 15 वर्षको यत्रो त छ चल्ला। ओके, अबको पालोमा यस्तो गरौँ न, एउटा गीत चाहिँ, यो गीत चाहिँ मेरो बहिनीले गाए पनि मैले यसमा खेलेको छु र तपाईँहरूलाई पनि मनपर्छ होला। सुन्नु भएको चाहिँ छैन, खुमन अधिकारी र सम्झना मगर मेरो आफ्नै बहिनीको गीत हो। मैले त्यसमा चाहिँ हल्का थुम्का मात्र लगाएको हो होइन। सो म तपाईँलाई आज गाएर सुनाउन चाहन्छु। हान हान दोहोरीमा, सबैजनाले हान हान दोहोरीमा, कहिले हुने होला हे सोल्टीज्यू तिमी र म पिरतीमा, ए कहिले हुने होला हे सोल्टीज्यू तिमी र म पिरतीमा। एकछिन पिरतीमा झ्याम भयो नि त, दोहोरीमा ऱ्याप बजाइदिनुहोस्। दोहोरीमा मादलको चाहल टक्क रुमाल निकाल्नु सोल्टी, केटाको पकेट यहाँ हुन्छ होइन, ठिकै हो। तपाईँहरूको पकेट पनि एकदम असुरक्षित छ खास। प्यान्टको पकेट यता हुने भएको भएरै चोरहरूले त्यो हुन्छ नि प्यान्टको त्यो जेब काट्न सजिलो हुन्छ। पैसा राख्ने ठाउँ चाहिँ हामी केटी मान्छेको जति सुरक्षित कसैको पनि हुँदैन ल, हो कि होइन? हामीले यस्तो ठाउँमा पैसा राख्छौँ नि, नेपालको राष्ट्र ब्याङ्कको हाकिमले नि हाम्रो पैसा लुट्न सक्दैन, निकाल्न सक्दैन होइन। तर आफ्नो बोयफ्रेन्ड र बुढाको चाहिँ भर छैन है केटा हो। कस्तो रमाइलो लाग्छ कुरा सम्झिँदा पनि। ओके, खासमा सम्झिने, रमाइलो गर्ने, रमाइलो गराउने बेला नै यही हो होइन। अब बालापनमा खेलकुद छँदै थियो, बुढेसकालमा तीर्थ व्रत छँदैछ हैन, जे जे गर्नुपर्ने नगर्नुपर्ने काम गर्ने बेला चाहिँ यही हो है केटा हो। केटाहरू त छँदैछ। म सबभन्दा केटीहरूलाई भन्न चाहन्छु खासमा त्यो केटाहरूसँग डराउनु पर्दैन, लजाउनु पर्दैन, समाज यस्तो छ समाज उस्तो छ भनेर। किनभने हाम्रो समाजमा सबैजना बाघको खोल ओढेको स्यालहरू मात्रै छ है। सो तपाईँहरू चाहिँ खोल ओढेर खोल उतारेर खुलेर आफ्नो असली रूपमा जिउनुहोस्, त्यो नै सबैभन्दा ठुलो कुरा हो। भोलि मरेर गइसकेपछि त के हो के हो हैन। सो खुलेर रमाइलो गर्नुपर्छ। केटाहरूले रुमाल निकाल्नुहोस्, केटीहरूले पछ्यौरा माथि उठाउनुहोस्। खै दिदीबहिनीहरूको पछ्यौरा माथि यस्तै हेरौँ न एकचोटि, कस्तो लजाएको के दिदीहरू, I love you नि। बच्चै हुँदाखेरि बिहा गरेर मरेछिन् फेरि बहिनीहरूले। ओके, यो गीतमा रुमाल नहुने त सर्ट फुकाले पनि हुन्छ है, टी सर्ट फुकाले पनि हुन्छ रुमाल नहुनेहरूले। ओके, यो गीतमा जाली रुमाल, यस गीतमा म्युजिक एरेन्ज, मिक्सिङ र मेल भोकल रहेको छ विशाल गुरुङको। उहाँलाई सम्झाउन चाहन्छु अनि तपाईँहरूलाई डेडिकेट गर्न चाहन्छु। म तपाईँलाई गीत सुन पहिला गीत सिकाउँछु है, सबैजना एउटै स्वरमा आहा ल भन्नुपर्छ है त। सुरु गरौँ, रेडी हो? सुरु गरौँ, रेडी हो? रेडी हो? ओके, I love you. बल्ल निस्क्यो। अब यहाँ तात्दैछ, जब पऱ्यो राति तब सोल्टिनी ताती त्यतापट्टि। ओके, आहा ल र। अझै लाउड हुनु पर्यो, अझै सेक्सी, अझै बोल्ड, अझै लाउड हुनु पर्यो। यतिले पुग्दैन, फेरि यता आहा ल र पर, आहा ल र पर, आहा ल र पर, आहा ल र पर, आहा ल र पर। मसिनो स्वरले मजा आयो कानलाई, कस्तो कानहरूलाई हुन्छ नि, आँखाहरूलाई पनि के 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 मजा चाहिरहन्छ खासमा हैन। ओके, अबको पालोमा सबैजनाको लागि जाली। तर मलाई मनपर्छ, पहिला पहिला केटीहरूले हुन्छ नि आफ्नो अङ्कलको उमेरसँगै बिहा गर्नुहुन्थ्यो होइन। बुढाको चाहिँ बुढी चाँडै मऱ्यो भने बुढाले चाहिँ बिहा गर्ने, बुढीको चाहिँ बुढा बुढो भएर मऱ्यो भने बिहा गर्न पर्ने नि होइन। अब चाहिँ परिवर्तन भएको छ। अब चाहिँ आन्टी जस्तोसँग बिहा गर्नु पालो तपाईँहरूको। तर आन्टी भनेर के गर्ने सोल्टी होइन, सोल्टिनीहरूलाई पनि भन्दा पनि आन्टीले बजाइदिन्छ घन्टी। अब सोल्टीहरूले अलिक सेक्सी सेक्सी खालको गीत डिमान्ड गर्यो होइन। यो गीतकोहरूको चाहिँ ट्र्याक छैन, मलाई माफ गर्नु होला, म यत्तिकै गुनगुनाउन चाहन्छु र मलाई आशा छ यो गीतमा तपाईँहरूले साथ दिनुहुनेछ। गीत चाहिँ यस्तो छ, लोकल घिउ पनि खाइयो विदेशी नि खाइयो। खासमा लोकल घिउ भनेको हाम्रै गाई भैँसीको दुध दहीबाट बनेको घिउ, विदेशी घिउ भनेको चाहिँ बटरहरू, ससहरू हुँदैन, चिजहरू, यस्तो चाहिँ विदेशी घिउ हो कि होइन? सो यसलाई अन्यथा नसोच्नु होला। लोकल घिउ पनि खाइयो विदेशी नि खाइयो, यो ज्योतिको पैसा धान्ने एउटा मर्द चाहियो। लाउन लाउन सोल्टीलाई पैसा चढ्दैछ, मैले मन पराको भन्न डरको, भन्न डरको, तर आज मन भन्नलाई आँट गर्दैछ। ओए ज्योति, ओए ज्योति, ओए ज्योति, ओए ज्योति, हामीलाई माया। एकचोटि मात्र पुग्छ, शब्द फेरि चाहिन्छ मलाई तपाईँहरूको माया, बार बार चाहिन्छ, सधैँभरि चाहिन्छ है त। ओके, त्यस्तै गरी यो अर्को गीत चाहिँ मैले गाएको होइन, मैले मोडलिङ मात्र गरेको गीत हो। यो गीतमा चाहिँ त्यो हुन्छ नि, नाकैमा फुली कानैमा टप, घरमा नि कोही छैनन्, कस्तो गर्न मन लाग्छ, मन लाग्छ, मन लाग्छ, होइन। सो यो गीतहरू ट्र्याक छैन, मलाई माफ गर्नु होला। अबको पालोमा चाहन्छु नि त कहाँ हो र अँध्यारो मालाको माया, हे अँध्यारो मालाको माया। बिचको आवाजै सुनिनँ मैले। मलाई कस्तो हुन्छ नि त्यो हुन्छ नि, तपाईँहरूले नचिच्याएपछि कस्तो लागिरहेछ थाहा छ? त्यो डेटिङ गर्दाखेरि पनि एउटाले मात्रै एफोर्ट लाउँछ, अर्कोको हुँदैन, त्यस्तै खालको आइरहेछ भइरहेछ मलाई। त्यहाँबाट पनि आयो भने मजा आउँथ्यो। बरु यहाँ दिदीहरू कस्तो सेक्सी भइसक्नुभयो, राम्री पनि हुनुहुन्छ। सेक्सीको मतलब एकदम आकर्षक हो खासमा। सेक्सी भन्नुको मतलब आकर्षक, एकदमै राम्रो भन्न खोजेको। त्यो सेक्सी भनेको त्यो चालु टाइपको चाहिँ होइन बाई the way, होइन? हाम्रो नेपालमा चाहिँ अर्थको अनर्थ एकदम लाइन्छ। सेक्सी भनेकै जो केटाले चाहिँ सबैभन्दा धेरै केटीहरूलाई चार्दै हिँड्छ, त्यो कात्तिके कुकुर टाइपको बेहोरा हुनेलाई सेक्सी भन्छ होइन? तर सेक्सीको पनि आफ्नै हुन्छ नि, आफ्नै मिनिङ छ, आफ्नै महत्त्व छ। सो यसलाई चाहिँ अन्यथा नलिनु होला। सोल्टीहरू चाहिँ उत्ताउलो छ, सोल्टिनहरू चाहिँ सेक्सी छ खासमा, एकदम राम्री छ, एट्र्याक्टिभ छ। अबको पालोमा तनहुँ जिल्लाको सेक्सी सेक्सी सोल्टा सोल्टिनीहरूको लागि, जो जसले अँध्यारोमा माया लाउनु भएको छ उहाँहरूको लागि है त, जिमल बाबु छोरी।